नमस्ते, गुड मर्निङ DXN। यहाँहरू सबैजनालाई म निमा लामा। मेरो जन्मघर अत्यन्तै सुन्दर र रमाइलो पर्यटन स्थल सोलुखुम्बु सल्लेरी। म आज विशेष गरी धेरै लामो समयदेखि म DXN यात्रामा छु र DXN जोडिएको छु र DXN कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट म आफैमा पनि प्रयोग गर्दै र अरूलाई पनि सेवा दिँदै आइरहेको छु। आज विशेष गरी हामीसँग DXN कम्पनीले उत्पादन गरिएको यो हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, यो DXN कम्पनीको साबुन, गानोजी साबुन। यो साबुनको धेरै ठुलो महत्त्वपूर्ण छ र यहाँहरूले पनि प्रयोग गर्दै आउनुभएको छ। साबुन भन्ने बित्तिकै फोहोर मैलो फाल्ने र फेसलाई अथवा शरीरलाई सफा गर्ने भनेर बुझिन्छ। तर बाहिरको साबुनमा धेरै प्रकारको केमिकल अथवा अन्य विभिन्न किसिमको सामग्रीहरू प्रयोग गरेको हुनाले हाम्रो स्किनमा धेरै समस्याहरू आउन सकिन्छ र बाहिर पनि धेरै प्रकारको साबुनहरू पाइन्छ र यी साबुन बाहिर पनि हामीले प्रयोग गर्दै आएको हो र यो काम नयाँ पनि होइन, यो काम पुरानै काम हो। तर पुरानै कामलाई थोरै परिवर्तन गरेर आज चाहिँ DXN कम्पनीले उत्पादन गरिएको गानोजी सर्फ, यसमा विशेष गरी रेड मसरुमको पाउडर र ताडिमको तेल, भिटामिन सी र भिटामिन ई यसमा मिश्रण गरेको हुन्छ। यसले हाम्रो शरीरमा चाहिने जुन कोशिकालाई चाहिने जुन छालामा हाम्रो स्किनमा जुन कोशिकाहरू हुन्छन् ती कोशिकालाई चाहिने भिटामिन ई, भिटामिन सी यसबाट परिपूर्ति गर्न सकिन्छ र हाम्रो स्किनलाई राम्रो बनाउन सकिन्छ। र यो साबुनलाई म यहाँहरू माझमा खोलेर देखाउन चाहन्छु। हाम्रो DXN कम्पनीको साबुन मैले यो खोलेँ र हाम्रो DXN कम्पनीको साबुनमा भित्र पनि लोगो देख्न सक्नुहुनेछ र यसको बाहिर पनि लोगो देख्न सक्नुहुनेछ। यो रेल प्रोडक्ट, रेल कम्पनीको रेल नेचुरल प्रोडक्ट हो। त्यसैले गर्दाखेरि यो साबुनमा हजुरले यो स्टिकरलाई निकालेर यदि हजुरलाई मनपर्छ भने, यो स्टिकरलाई मनपर्छ भने हजुरको मोबाइलमा पनि चिप्काउन सकिन्छ। यदि हजुर को कुनै पनि विद्युतीजन्य ल्यापटप होस् अथवा मोबाइल होस् अथवा ट्याब होस्, जेमा पनि यसलाई टाँस्न सकिन्छ। अथवा हजुरले सधैँ हेरिराख्ने जुन हाम्रो घरमा, हरेकको घरमा, रुममा, हाम्रो दराजमा अथवा भित्तामा हाम्रो ग्लास हुन्छ, ती ग्लासमा पनि यहाँहरूले चिप्काएर राख्न सकिन्छ। र यो प्रति जति प्रेम हुन्छ हजुरको स्वास्थ्य पनि त्यति लाभदायक र फाइदा हुन्छ। र म विशेष गरी हाम्रो साबुनमा गएँ। यो साबुन हजुरले हेर्न सक्नुहुन्छ, हाम्रो भित्र पनि यति राम्रो प्याकेजिङ हुन्छ यसमा। र यसमा चाहिँ हजुरले हेर्न सक्नुहुनेछ हाम्रो साबुन यस प्रकारको छ। अब यसमा पनि भित्रबाट हजुरले DXN देख्न सक्नुहुनेछ। यो हेर्दाखेरि नै कति मुलायमको छ र यो साबुन पानीमा राख्दा पनि बिलेर जाँदैन। अरू बाहिरको साबुन यदि पानीमा राखियो भने बिलेर त्यो गिल्लो हुन्छ भने यो साबुन गिल्लो हुँदैन। यो साबुन लामो समयसम्म टिकाउ पनि हुन्छ। र यो साबुन प्रयोग गरिसकेपछि कमसेकम हामीले फेसमा चाहिँ 3 मिनटदेखि 5 मिनटसम्म हामीले फेसमा मसाज पनि गर्न सकिन्छ। यदि साबुन प्रयोग नगर्ने व्यक्तिहरूले चाहिँ यो साबुनलाई चाहिँ मात्रै लगाउनु, यसको फिस निकाल्ने, फिस निकालेर त्यसैमा चाहिँ लगाएर मात्र पनि राख्न सकिन्छ। सबै व्यक्तिहरूले साबुन प्रयोग गर्छ भन्ने छैन, किनभने अन्य पनि प्रोडक्टहरू प्रयोग गर्न सकिन्छ र त्यो अन्य प्रोडक्टहरू प्रयोग गर्नुहुन्छ भने पनि यो साबुन पनि यदि प्रयोग गर्न सकिन्छ। यदि स्किनको एलर्जी छ, यदि डन्डीफोरको समस्या छ, यदि फेसमा दाग भएको छ अथवा चौरीपनको रिङ्गल आइसकेको छ, त्यस्तो व्यक्तिको लागि यो साबुन एकदम नै राम्रो छ। किनभने कसैलाई पनि मन पर्दैन, रहर लाग्दैन कि मेरो स्किनमा चौरीपन आओस् अथवा रिङ्गल आओस्, यो कसैलाई पनि मन पर्दैन, दागी होस् भन्ने पनि कसैले मन पर्दैन। त्यसैले गर्दाखेरि यदि हजुरले यो डिएक्सन कम्पनीले उत्पादन गरिएको यो गानोजी सफ प्रयोग गर्नुभयो भने हजुरको स्किनमा भएको समस्या बिस्तारै बिस्तारै हल हुनेछ। र त्यसै गरेर हजुरको शरीर एकदम नै दुर्गन्धित हुन्छ भने अनि त्यसपछि हजुरको कहीँ एलर्जीहरू, दागीहरू, धुबीहरू त्यस्तो छ भने पनि यो गानोजी सफलाई प्रयोग गर्न सकिन्छ। र यसलाई यदि नाइट बेलुकामा चाहिँ यसलाई चाहिँ फेसमै राखेर रातभरि हजुरले सुत्नुभयो, लगाएर सुत्नुभयो भने पनि यसले हजुरलाई कुनै साइड इफेक्ट गर्दैन, किनकि यो केमिकल छैन। केमिकल नभएको कारणले गर्दाखेरि हजुरको नेचुरल फेसमा जति नै राखे पनि यसले फरक केही पनि गर्दैन र हजुरलाई असर गर्दैन। अरू साबुनहरू रातभरि राख्न सकिन्न र त्यसको एउटा टाइम लिमिट हुन्छ र कति वर्षको व्यक्तिले युज गर्ने नगर्ने भन्ने पनि हुन्छ। यदि हजुरले बाहिरको साबुनहरू किन्दाखेरि यहाँ पछाडि हजुरलाई लेखिएको हुन्छ कस्तो व्यक्तिले युज गर्ने र कस्तो ठाउँमा यसलाई प्रयोग गर्न सकिन्छ, कति उमेरको व्यक्तिले प्रयोग गर्ने भनेर। बाहिरको जति पनि साबुनहरू छ ती साबुन सबैको म नाम लिन्न, तर पनि ती साबुनहरूमा लेखिएको हुन्छ, यदि अध्ययन गर्नुहोला। र त्यसैले गर्दाखेरि यो चाहिँ बच्चादेखि वृद्धसम्म पनि प्रयोग गर्न सकिन्छ। अझ बच्चाहरूको लागि अत्यन्तै राम्रो हुन्छ। सानैदेखि भिटामिन ई, सानैदेखि भिटामिन सी का साथसाथमा ताडिमको तेल र गानोदर्माको पाउडर, जुन चाहिँ विश्वभरि नै जडीबुटीको राजा भनेर चिन्ने जुन पाउडर हुन्छ, रातो च्याउको पाउडर, यो मिसाएर बनाएको हुन्छ। यसले गर्दाखेरि हाम्रो स्किनलाई अझ राम्रो हुन्छ। धेरै व्यक्तिहरू आफ्नो रिङ्गललाई हटाउनलाई, आफ्नो दागलाई हटाउनलाई अनि त्यसै गरेर विभिन्न किसिमको खटिराहरू, एलर्जीहरूलाई हटाउनका लागि विभिन्न किसिमको औषधिहरू प्रयोग गर्नुहुन्छ र ती औषधिहरू प्रयोग गर्दै जाँदाखेरि भोलिको दिनमा स्किनमा इफेक्ट आउन सक्छ, साइड इफेक्ट हुन सकिन्छ। तर यसले यदि हस्पिटलको कुनै पनि एलर्जीको औषधि प्रयोग गर्दैछ अथवा कुनै पनि हजुरले खटिराको औषधि प्रयोग गर्दैछ अथवा कुनै पनि भिटामिन ई सी प्रयोग गर्दैछ भने पनि त्यस सँगसँगै यसलाई पनि प्रयोग गर्न सकिन्छ। यसलाई प्रयोग गर्दाखेरि हजुरको कुनै पनि साइड इफेक्ट असर केही पनि गर्दैन। यसले अझ हाम्रो शरीरलाई मजबुत बनाउँछ, हाम्रो छालालाई एकदम मजबुत बनाउँछ, हाम्रो फेसको स्किनलाई एकदम नरम बनाउँछ, मुलायम बनाउँछ। र हामीले विभिन्न किसिमको भिटामिन सीहरू, भिटामिन ईहरू हामीले खोजेर लगाइरहेको छ, तर पनि ती सबै काम यो साबुनले गर्छ भनेदेखि हामीले किन ती अलग अलग प्रोडक्टहरू प्रयोग गर्ने? एउटै प्रोडक्टले हाम्रो शरीरको लागि, होल शरीरको लागि प्रयोग गर्दाखेरि राम्रो हुन्छ भने यहाँहरूले लगाउनुहोस् र यसको बेनिफिट, यसको फाइदा प्रशस्त लिनुहोस्। किनभने यदि डिएक्सन कम्पनीको जुन साबुन विश्वभरि पाइन्छ, विश्वमा 192वटा देशमा पाइन्छ। हजुर विश्वभरि जुनसुकै देशबाट हुनुहुन्छ भने पनि यहाँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर माथि टपमा छ, मेरो फेसबुकको टपमा पनि वेबसाइटहरू छ, मेरो फेसबुकको नाम पनि निमा दावा तामाङ नै छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। र डिएक्सनको बारेमा अझ विस्तृत रूपले जानकारी लिनका लागि www.dxn2u.com गरेर पनि हजुरले अझ मजासँग हेर्न सक्नुहुन्छ। र साथै मेरो डिएक्सनको वेबसाइट पनि छ, ती वेबसाइटमा पनि हजुरले डिएक्सन कम्पनीको उत्पादन प्रोडक्टको बारेमा पनि भिजिट गर्न सक्नुहुन्छ। हस् त नमस्ते, गुड मर्निङ।